Hello everyone, welcome to our channel. आज हामी रिस्क टु रिवार्ड रेसियो किन राम्रो हुनुपर्छ वा तपाईँको किन फेभरेबल हुनुपर्छ भन्ने कुरा आज प्र्याक्टिकल गर्न जाँदैछौँ। तपाईँले पनि प्र्याक्टिकल रूपमा गर्न सक्नुहुन्छ। एउटा कोइनलाई टच गरेर, मैले एउटा कोइनलाई टच गरेर 20 पटक उछाल्दाखेरि हेड एन्ड टेल्स कति आउँछ, तपाईँको हेड आयो भने कति लिने, टेल आयो भने कति लिने भन्ने चाहिँ मैले गरेको छु। हेड आयो भने मैले यदि विनिङ भयो भने मेरो चाहिँ टस भनौँ न, मेरो टस हेडको रूपमा मानेको थिएँ मैले, टेललाई चाहिँ लुजको रूपमा मानेको थिएँ। यदि तपाईँको रिस्क टु रिवार्ड फेभरेबल छ, मैले 1:2 को रूपमा मात्र माने। यदि मैले रिस्क लिएर 10 रुपियाँ रिस्क लिएर 20 रुपियाँ कमाउँदाखेरि कति आउँछ भनेर मैले 20 पटक कोइन उछालेको थिएँ। तपाईँले पनि गर्न सक्नुहुन्छ है। त्यसको लागि मैले फर्स्टमा उछाल्दाखेरि त्यही 20 रुपियाँ पोइन्ट कमाएँ। दुई पटक गर्दाखेरि -10 भयो, तिन पटक गर्दाखेरि -10, चार पटक गर्दाखेरि 20, पाँच पटक गर्दाखेरि 10, छ पटक गर्दाखेरि -10। त्यस्तै गर्दा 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 मैले 20 पटकसम्म गरेँ। 20 पटक गर्दाखेरि मेरो 10 रुपियाँ मात्र प्रफिट भयो। र अर्को निष्कर्ष के निस्क्यो भन्दाखेरि बाइचान्स तपाईँको विनिङ रेसियो, मैले त्यसमा विनिङ कोइन टच गर्दाखेरि मेरो हेडमा मात्र 7 पटक मात्र विनिङ रेसियो आयो। भन्नुको मतलब मैले टच गर्दाखेरि 7 पटक मात्र हेड आयो र टच गर्दाखेरि टेल चाहिँ तपाईँको 13 पटक आयो। भन्नुको मतलब तपाईँको प्रफिटेबल रेसियो मेरो 35% मात्र छ। भन्नुको मतलब मैले ट्रेड गर्दाखेरि मेरो सिस्टममा 0.35 मात्र विनिङ चान्सेस छ भनेर बुझ्न सकिन्छ यसबाट। अब बाइचान्स अब हाम्रो सधैँ प्रोभाबिलिटी त यति त हुँदैन, त्योभन्दा पनि म्याक्सिमम् हुन्छ प्रोभाबिलिटी त, कहिले जितिन्छ कहिले हारिन्छ भन्ने चाहिँ चान्सेस त 50-50 को रूपमा काउन्ट हुन्छ। त्यही भएर यदि तपाईँको यसमा मैले 13 पटक हारेँ, 7 पटक जित्दाखेरि पनि मैले 10 रुपियाँ कमाएँ मिनिमम पनि। यदि होइन तपाईँको रिस्क टु रिवार्ड रेसियो 1:2 को रूपमा मात्र लिएको थिएँ, योभन्दा बढी लिएको भए अझ प्रफिट नै हुन्थ्यो। साथसाथमा मैले तपाईँको 13 पटक लस गरेँ, 7 पटक विन गर्दाखेरि पनि मेरो प्रफिट छ। त्यही भएर लस जति भए पनि, विनिङ रेसियो जति भए पनि, यदि तपाईँको रिस्क टु रिवार्ड फेभरेबल छ, 1:2 छ वा 1:2 भन्दा माथि छ भने तपाईँको जति जति तपाईँले ट्रेड गर्दै जानुहुन्छ त्यति त्यति प्रफिट कमाउने चान्सेस हाई हुँदै जान्छ। साथसाथमा तपाईँले प्रोभाबिलिटी हाई गर्दै जानुभयो भने तपाईँको हाई पनि बढ्दै जाने चान्स छ। मैले तपाईँको 17-13 पटक लस गर्दाखेरि पनि 10 रुपियाँ मात्र आयो। तपाईँले पनि एकताल एक्सपिरियन्स गरेर 10 पटक गर्दाखेरि 20 पटक पोइन्ट टच गर्दाखेरि मेरो हेड कति आयो, मेरो टेल कति आयो, विनिङ रेसियो कति छ भन्ने चाहिँ एक्सेलमा या तपाईँले कपीमा नोट गरेर पनि राख्न सक्नुहुन्छ। त्यही भएर विनिङ रेटभन्दा पनि तपाईँको रिस्क टु रिवार्ड फेभरेबल हुनु पऱ्यो। अब हाम्रो स्ट्राटेजी अनुसार या मेरो स्ट्राटेजी भनौँ, मेरो स्ट्राटेजी अनुसार 50% भन्दा माथि नै हुने चान्सेस हाई हुन्छ। या तपाईँ 50% भयो, मैले 20 पटक उछाल्दाखेरि 10 पटक मात्र जितेको भयो भने, ल 10 पटक एकताल प्र्याक्टिस गरेर हेरौँ है त। मैले 3 पटक 13 भनेपछि मैले 10 पटक जित्नु पऱ्यो। मैले 20 गरिदिएँ, यसमा पनि 20 गरिदिएँ, यसमा पनि 20 हो। 20 गर्दाखेरि मैले 50-50 गर्दा या तपाईँको विनिङ रेसियो 10 10:10 50% गर्दाखेरि पनि मेरो 50% गर्दाखेरि चान्सेस हाई भयो। यदि बाइचान्स तपाईँको रिस्क टु रिवार्ड रेसियो कम भएको भए तपाईँको प्रफिट आउँदैन थियो। हेर्नु है त, तपाईँको रिस्क टु रिवार्ड रेसियो यदि 20 10को ठाउँमा 20 मात्र भएको भए पनि त तपाईँको 1 बराबर हुने चान्सेस हाई हुन्छ। त्यही भएर risk to reward ratio high हुनुपर्छ। चाहे तपाईँको प्रोभाबिलिटी जित्ने प्रोभाबिलिटी जतिसुकै कम भए पनि लङ टर्ममा तपाईँको जित्ने चान्सेस नै हाई हुन्छ। रिस्क टु रिवार्ड तपाईँको कम छ भने अल्टिमेटली हार्ने नै चान्सेस हुन्छ। जतिसुकै तपाईँको 90% प्रोभाबिलिटी हाई भए पनि, जित्ने चान्सेस हाई भए पनि यदि तपाईँले राम्रोसँग risk to reward ratio manage गर्नु भएको छैन भने हार्ने चान्सेस या तपाईँको लस हुने चान्सेस प्र्याक्टिकल्ली मैले देखाएँ। अब तपाईँको एकताल तपाईँले पनि पोइन्ट टच गरेर एकताल ट्राई गर्नु होला के हुन्छ भनेर, प्रोभाबिलिटी हाई कतिको चान्सेस छ भनेर। अब ट्रेड गर्दाखेरि त हाम्रो त जित्ने चान्सेस पनि 50% हुन्छ, हार्ने चान्सेस पनि 50% हुन्छ। त्यही भएर एकताल win to risk to reward ratio एकताल फेभरेबल राखेर या तपाईँको नराखेर एकताल टच गरेर हेर्नु होला, आफूले पनि थाहा पाउनु हुनु।
पाउन सक्नुहुनेछ। आजको लागि यति है त। सेयर सब्सक्राइब गर्नुभएकोमा धन्यवाद।